दार्जिलिङको मुटु मानिने चौरस्तादेखि 1.5 किलोमिटर मुनि उदय ग्राम, छेत्री गाउँमा आगो लाग्दा दमकल विभागको एउटा गाडीसम्म पुग्न सकेन। कारण 2 महिनादेखि उक्त क्षेत्रमा बाटो मर्मतीको काम चलिरहेको छ। अफसोस, उक्त आगोले एक वृद्धको ज्यान खरानी बन्यो। आज बिहान लगभग 1:30 बजे उदय ग्राम, छेत्री गाउँमा देवकुमार कार्कीको दुई तल्ले काठको घरमा अचानक आगो लाग्दा उक्त दुई तल्ले घरको एक कोठामा एक्लै बस्ने 62 वर्षे कमल प्रधानको ज्यान साथै दुई तल्ले काठको घर खरानीमा परिणत भयो। अन्य कोठाहरूमा बस्ने 5 परिवारहरूले आगलागीबाट केवल आआफ्नो ज्यान मात्र बचाउन सके। आगलागीको कारण हालसम्म पत्तो लाउन सकिएको छैन। मृतक कमल प्रधानको खरानी सरह शव दार्जिलिङ जिल्ला अस्पतालमा पोस्टमार्टमको निम्ति ल्याइएको जानकारी प्राप्त भएको छ।
हजुर, उतापट्टि बिच कमरा दाजुहरू हुनुहुन्थ्यो, भाइ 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 उतापट्टि उयो भयो भनेर चाहिँ दाजुले उठाउनु भयो। त्यहाँदेखिको त हामी अत्तालेर उतैपट्टि खासै अब उतैपट्टि के भएछ भनेर हामीले पानीहरू खोज्नु जाँदाखेरि उता के भन्छ पानीहरू हाल्नुहरू जाँदाखेरि चाहिँ हो त्यहाँदेखिको चाहिँ पानीले निभाउनुहरू खोज्दाखेरि चाहिँ अङ्कललाई उठाउनुहरू जाने हुँदाखेरि पानीहरू खोज्नु जाँदाखेरि चाहिँ हामीले आफ्नो घरको केही सामानहरू पनि केही बचाउनु पाएन हो। अन्त अब नानीको पनि केही खाता किताबदेखि लिएर केही बचाउनु पाएनौँ। अलिअलि नानीको ब्यागमा जति रहेको छ त्यति मात्रै हो हामीलाई भर्खर किनिदिएको, केही अरू चाहिँ केही बचाउनु पाएन। तिनवटा सिलिन्डर थियो, त्यो तिनवटा सिलिन्डर चाहिँ सकि नसकी निकाल्यौँ हो। माथिको चुल्हादेखिको भाँडाहरू केही पनि हामीले केही पनि निकाल्नु सकेनौँ।
अब हामी त यहाँ माथिपट्टि अब यसो घाटाघुटो गर्दा चाहिँ बाहिर निस्केँ। अन्त म बाहिर निस्किँदाखेरि चाहिँ चाल पाउँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ अब यस्तो हङ्गामा भयो है। अब कराउँदा यताउता मान्छेहरू निस्किँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ अब हामी उयो भयो।
को को हुनुहुन्छ तपाईँको घरमा?
म, मेरो हस्बेन्ड, नानी। मेरो हस्बेन्ड चाहिँ अहिले छैन, ड्युटीमा हुनुहुन्थ्यो। म र नानी चाहिँ थिएँ। हजुर, निकालेन। अब अलिअलि के केहरू निकाल्यौँ, अब सिलिन्डरहरू चाहिँ निकाल्यौँ हामीले, अरू चाहिँ अब त्यस्तो निकाल्नु पाएन हामीले।
यो घटना घट्दा चाहिँ यस्तै 2:15देखि भएको थियो रहेछ होइन भाइ, त्योभन्दा अलिक अगाडिदेखि भएको थियो रहेछ। अन्तखेरि त्यहाँबाट हामी चाहिँ डाङडाङ डुङडुङ माथिपट्टिबाट गर्दाखेरि चाहिँ के भयो भनेर झगडाहरू पो भएको होला भनेर हेर्दाखेरि चाहिँ भरे चाहिँ जहाँ उहाँ कमल प्रधान बित्नुभयो उहाँकै रुमबाट चाहिँ यस्तो साह्रो धुवा आगो निस्क्यो। त्यहाँबाट अब एक्सिडेन्टली भित्र चाहिँ अब कसरी के भएर त्यो भयो त्यो चाहिँ हामीलाई थाहा भएन। त्यहाँदेखि चाहिँ अब काठको घर हो, हुरुरु आगो लाग्नु थालिहाल्यो। त्यहाँदेखि चाहिँ गाउँको मान्छेहरू आउनुभयो, अन्तखेरि उहाँहरूले सहयोगहरू गर्नुभयो। त्यहाँबाट पछि नै पुलिसहरू आउनु चाहिँ आउनुभयो है। अन्त हामी चाहिँ अब गुहारको लागि कुदै कुदै गऱ्यौँ। अन्तखेरि स्टार्ट चाहिँ उहाँ कमल प्रधान दाजुको जहाँ बित्नुभयो उहाँकोबाट भएको यो चाहिँ हुनु चाहिँ।
दादा, यो खासै रुम घर चाहिँ रुम रेन्टको हो। यहाँनिर छ रुमवटा छ। त्यसमा यहाँनिर परिवारहरू चाहिँ यहाँनिर पहिला यहाँ हामी 3जना बस्थ्यो, उतापट्टि बिचको रुमको 2जना बस्थ्यो, पल्लोपट्टि एकजना कमल पाजु बस्थ्यो हो।
दुईजना, उतापट्टि तल्लोपट्टि पनि एकजना,
अनि तल्लोपट्टि पनि एकजनै, यतापट्टि सुजा दिदी र छोरा 2जना, यतापट्टि चारजना, तिनजना बस्छ।
दुईजना आमा तिनजना, तर दुईजना थियो अहिले चाहिँ।
अहिले चाहिँ आमा छोरी 2जना थियो हो।
यो कति बजीको घटना रहेछ?
अनि राति 2 बजी 2:15तिर चाहिँ भएको थियो यो घटना चाहिँ, चाल
यो 2 बज्नु 15हरू भएको थियो।
आगो
पाएको।
हजुर
नियन्त्रणमा ल्याउनु चाहिँ कस्तो प्रकारले गाउँको मान्छेले नै सहयोग गर्नुभयो?
हजुर, गाउँकोहरूले गर्यो।
हजुर, गाउँकै मान्छेले सहयोग गरिदिनु भयो हो।
फायर ब्रिगेडहरू आउनु सकेन।
हजुर, सकेन।
फायर ब्रिगेडहरू आउनु सकेन तपाईँको त्यो हो। अब यो गाउँठाउँ सकिसकेपछि चाहिँ उहाँहरू आइपुग्नु भयो।
सकिसकेपछि आयो। यहाँनिर एउटा मृत्यु पनि भयो भन्छ नि, उहाँ चाहिँ
हजुर, उहाँ चाहिँ कमल पाजु हुनुहुन्थ्यो, उहाँको चाहिँ निधन भयो। उहाँको चाहिँ घटना कसरी भन्दाखेरि हामी चाहिँ सबैजना राति 2 बजी 2:15 सुतिरहेको थियो हामी सबै। त्यतिखेर बिचको कोठाको विशाल दाजुले चाहिँ पासाङ भाइ मलाई नै, पासाङ भाइ भित्र आगो लागिसक्यो, पासाङ भाइ छिटो निस्क भनेर मलाई भन्यो। अब म अत्तालेर डाङडाङला डुङडुङ गरेर अत्तालेर निस्केर आउँदाखेरि चाहिँ भरे उतापट्टि कमल पाजुकोमा चाहिँ दादाले बाल्टी बोकिरहेको छ। अन्त हामी उता कमल पाजुकोमा आगो निभाउनु जाँदाखेरि चाहिँ पानी आगो निभाउँदाखेरि चाहिँ भरे आफ्नो सबै सरसामानदेखि लिएर पैसा रुपियाँ सरसामानदेखि लिएर कुनै कुनै केही पनि सामानहरू सबै सामान निकाल्नु पाएन हो। उसलाई पनि उठाउनु गयो हो, हामीले ढङ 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 गऱ्यो पुरा हो। अनि दैलो पनि यसरी खोलेर हेरेको भित्र त आगो त पुरै सल्किसकेको रहेछ, एकदम हुरुङ रुङ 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 आगो लागिरहेको रहेछ हो।
मेन आगो चाहिँ उहाँ दाजुकोबाटै लाग्यो।
मेन आगो चाहिँ वही दाजुकोबाट लागेको।
कमल प्रधान।
एक्ज्याक्ट टाइम चाहिँ याद भएन, यो सायद 2 बजीभन्दा अलिकति अगाडि हुनसक्छ। फर्स्ट हजुर।
के भएको एक्चुअली, के चाहिँ
खाराको खुरुक भयो। मेरो चाहिँ पार्टिसन एउटै भित्तामा परेकोले गर्दा चाहिँ खाराक खुरुक गर्दाखेरि चाहिँ मेरो आँखा खुल्यो। आँखा खुल्दा चाहिँ एकैचोटि धुवाँ देखेँ। धुवाँ देख्दा चाहिँ आगो लाग्यो भनेर मैले कन्फर्म भएर चाहिँ म त्यो दाजु रुम भएकोमा रुममा जाँदाखेरि चाहिँ एकदम धुवै धुवाँ थियो, भित्र पस्नु सकिनँ। अन्त भित्र पस्नु नसक्नु कारणले गर्दा चाहिँ म फेरि बाहिर निक्लिवरी चाहिँ नानीलाई उठाइवरी उतापट्टिको भाइहरूलाई उठाएर चाहिँ पानी लिएर आउँदा चाहिँ आगो बुरुर भयो।
चौरस्तापट्टिबाट जाने बाटो मर्मतीमा, अर्को लेबुङ मूलडाँडा भएर जाने बाटोको अवस्था खराब साथै साँगुरो। आगलागीको खबर पाउन साथ दार्जिलिङ अग्निशमन विभागका गाडी लेबुङसम्म मात्र पुग्न सके। त्यहाँबाट पुलिसको गाडीमा चढी आगो निभ्याउने उपकरणहरू लिएर अग्निशमन विभागका कर्मचारीहरू घटनास्थलमा पुगेको विभागीय सूत्र मार्फत थाहा लागेको छ। दार्जिलिङ दिनदिनै साँगुरिँदै जाँदैछ। मानिसहरूले बाटो मिची घर दोकान बढाउने होडमा छन्। दार्जिलिङ क्षेत्रमा उदयग्राम जस्ता ठाउँ अझै धेरै छ, जहाँ यस्ता आगलागीको घटना भए दमकलका गाडी पुग्न सक्दैन। घटना योजना बनाएर आउँदैन। त्यसैले सबै जनसाधारण साथै सम्बन्धित निकायहरूले सोच्न पर्ने बेला आएको छ।
र आज हाम्रो उदयग्राममा दुःखको घटना घट्यो है, रातिको कुरा हो र एकजनाको ज्यान पनि गएको छ। र अहिलेसम्म अब आग लागेको कारणहरू त याद भएको छैन हामी सबैलाई पनि। र पनि के अरे त्यहाँनिर जुन घरमा एउटा बिल्डिङमा 5-6 परिवार बस्थे, त्यसमा एकजनाको चाहिँ ज्यान गएको छ, दुःखको कुरो है। र हामीले सम्बन्धित विभागहरूलाई पनि जानकारी गराएर उहाँहरू पनि घटनास्थलमा आइपुग्नु भयो र कतिवटा बाटोघाटोको कारणले गर्दाखेरि अग्निशमन गाडी त हाम्रो यहाँ तलसम्म आउनु सकेन र एकजनाको ज्यान चाहिँ गयो, हामीले बचाउन सकेनौँ। र वरिपरिको घरहरूलाई चाहिँ गाउँलेहरू सबै मिलेर सम्बन्धित विभागहरू पनि आएर हामीले बचाउने कोसिस गर्दाखेरि बाँचे पनि आज है। र आज सम्पूर्ण हामी गाउँ र यस क्षेत्र नै शोकित छौँ यस घटनाले गर्दाखेरि है। र आजको यस घटनामा अहिलेको हामीले जानेको अनुसार चाहिँ हामीले जुन जुन यो घटनाहरू हिजो राति भएको थियो, जुन घटनाहरू त्यति जानेको कुरा चाहिँ अहिले यति नै हाम्रोमा रहेको छ।
यो घटना कति बजी घटेको थियो?
लगभग राति 1, 1:30मा चाहिँ हामी गाउँलेहरूले चाल पायौँ। वरिपरिको छिमेकीहरूले चाल पाएपछि चाहिँ हामी वरिपरिको सबैलाई बोलाएर होल गाउँ सबै वरिपरिको क्षेत्रकोहरू पनि बिस्तारै बिस्तारै आउनु थाले र आगो निभाउँदा निभाउँदै बिहान 3-4 त बजिहाल्यो। त्यहाँबाट पछि हामीले त्यहाँ बस्ने जति पनि त्यस बिल्डिङमा बस्ने मानिसहरू महानुभावहरूलाई खोज्दै जाँदाखेरि एकजना मिसिङ भएको चाल पायौँ र खोज्दै जाँदा सम्बन्धित विभागका कर्मचारीहरूले पनि खोज्दै जाँदाखेरि हामीले एकजनाको डेड बडी जलिरहेको भेट्यौँ र यो चाहिँ दुःखको घटना छ। आज हाम्रो गाउँमा हामी सब शोकित छौँ है। र यो बिहानसम्म अहिले भर्खर यहाँबाट पोस्टमार्टमको लागि माथि हस्पिटल लगिएको छ। घटनामा त्यो बिल्डिङमा बस्ने 6 परिवारलाई चाहिँ हामी भिक्टिम्सहरूलाई चाहिँ यहाँनिर ल्याएर हाम्रो लाइब्रेरी उदय ग्रामीण पुस्तकालय समितिको हाम्रो समाज घरमा एउटा रिलिफ क्याम्प बनाएर राखिरहेको छौँ। उहाँहरूको केही पनि निकाल्नु पाएन, डकुमेन्ट्सदेखि लिएर खाने भाँडा, लाउने लुगा, नानीहरूको खाता किताबदेखि लिएर ब्याङ्कको खातापत्र सबै नै उनीहरूको जलेको छ, केही निकाल्नु पाएन है। त्यसले गर्दाखेरि हामी एउटा समाजको पक्षले आज यहाँनिर एउटा रिलिफ क्याम्प बनाएर ती भिक्टिम्सहरूलाई राखेर यहाँ लाइब्रेरीको हाम्रो समाज घरमा चाहिँ राखेको छौँ। आजदेखि अहिले बिहान सुरु पनि गरिसक्यौँ हामीले है। र अब उनीहरूलाई खानापिनाहरू नि यहीँ उनीहरूको केही पकाउने सकाउने केही पनि छैन, त्यसले गर्दाखेरि चाहिँ आजदेखि भिक्टिम्सहरू यहाँनिर राखेका छौँ हामीले।
युएसजी को निम्ति हायरिङ चलिरहेको छ। सेक्युरिटी गार्ड, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 40 वर्षसम्म, male height 5.6 inches, female height 5.2 inches। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्ट अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। क्लाइन्ट इन्टरभ्यू 28 फरवरी 2026 शनिबार, रोयल सरोवर, पोट्रीको third mile, Sevoke Road, Siliguri. Contact Future Vision Tour and Travels 9800866855 अनि 9800888286। Visit website www.futurevisionconsultancy.com।